यही बसमा चढेर आजको यात्रा हुनेछ। यतिखेर म चाहिँ पानी बसको सिटमा बसिरहेको छु। एकदम सिटहरू पनि एकदम भिआइपी खालको रहेछ है। यहाँबाट चाहिँ टाढा टाढाको दृश्य पनि यस्तो दामी देखिएको छ कि। आहा, यता यता अब यता साइडको दृश्य लिँदैछु। यहाँ यतिखेर देखिएको यो चाहिँ सोलको 63 तले बिल्डिङ हो। ल यही आइपुगिसक्यो। बसको यात्रा पनि गरियो, पानी बसको यात्रा गरियो। भित्र अलिक मान्छे हुन्छ, मान्छेको अगाडि त्यस्तो ठुलो साउन्डले बोल्न पाइँदैन, बाहिर निस्केपछि चर्को चर्को आवाजमा बोल्ने हो। हेलो नमस्ते, गुड मर्निङ। यतिखेर छु म साउथ कोरियाको टुक्सम भन्ने ठाउँको हाङगाङ रिभरको छेउमै छु। आजको मेरो भ्लग आज यहीँबाट सुरुवात हुन्छ, किनकि आज चाहिँ म पानी बसको यात्रा गर्छु। अब यहाँबाट पानी बसमा चढेर म एइदोसम्म जाँदैछु। एइदोसम्म जाने क्रममा चाहिँ म आज सानो भ्लग तयार गर्दैछु। म लगभग लगभग रुमबाट निस्किसकेको छु। रुमबाट यहाँ आइपुग्नलाई मलाई ट्रेनमा 2 मिनट लाग्यो, हिँडेर आउँदा चाहिँ अलिक टाइम लाग्छ, 15-20 मिनट। आज म यही ठाउँबाट चाहिँ मेरो भ्लग स्टार्ट गर्दैछु, हेरिदिनु होला। नमस्ते। अब पानी बसको यात्रा गर्ने क्रममा अब टिकट लिनलाई यहाँभित्र जानुपर्छ। अब म टिकट लिनलाई यहाँभित्र जाँदैछु। अब यो चाहिँ पानीमाथिको घरभित्र जाने क्रममा छु, जाँदैछु। मैले चाहिँ यतिखेर टिकट लिएर बसिसकेको छु। अब मेरो यात्रा चाहिँ यहाँबाट टुक्सम हाङगाङ रिभरबाट चाहिँ यहीँसम्मको रहनेछ। यात्राको अवधि भनेको 1 घन्टा। यता बाहिर चाहिँ बस आइसकेको छ। बसको नाम हो हाङगाङ बस। यही बस चाहिँ पानी माथि चल्छ, त्यही भएर आजको हाङगाङ बसमा पानी माथि चढेर आज यात्रा सुरुवात गर्दैछु। हामी चाहिँ भन्न हामी होइन, म चाहिँ अब यहाँभित्र लाग्दैछु। सिटहरू यस्तो रहेछ व्यवस्थित खालको। अब म छेउमै बस्ने सोच बनाएको छु, किनभने साइडमा बस्दा त यसो भिडियोहरू बनाउँदै जान पाइन्छ नि त, त्यही भएर। अनि भित्र प्रवेश गरिसकेको छु। सिटहरूको चाहिँ यस्तै रहेछ, अझै अगाडि नै बस्ने कोसिस गर्नु पर्यो। यतिखेर म चाहिँ पानी बसको सिटमा बसिरहेको छु। एकदम सिटहरू पनि एकदम भिआइपी खालको रहेछ है। अब भित्रको सिटहरू यस्तै छ, तर मान्छे आज रहेनछ। छुट्टीको समय भनेको चाहिँ यहाँ चाहिँ थामी नसक्नु भिड हुन्छ। आज चाहिँ लगभग लगभग मान्छे छैन। म यतिखेर बसभित्र चढिसकेको छु। आजको यात्रा लगभग लगभग मेरो 1 घन्टाको यात्रा रहनेछ। तर अझै यहाँभन्दा अगाडि राम्रो ठाउँ रहेछ, तर के गर्नु अगाडि रिजर्भ भइसकेको रहेछ। यहाँबाट अझै फोटो भिडियो बनाउनुलाई धेरै रमाइलो हुने रहेछ। ल है, यतिखेर पानी बस सुरु भइसकेको छ। पानी बस हिँड्न सुरु भइरहेको छ। अब पानीमाथि चाहिँ हामीले यसरी यात्रा गरिरहेको छौँ। एकदम रमाइलो छ। पारी पारीको दृश्यहरू पनि यस्तो रमाइलो देखिएको छ कि अब ठुला ठुला महलहरू, गगनचुम्बी महलहरू पनि टक्क पारेर अब म भिडियो खिच्दै जान्छु, खिच्दै जान्छु। अब के कस्ता चिजहरू देख्छु सबै यही भिडियोमा कैद गर्नेछु। अब म बाहिर निस्किँदैछु। अब बसभन्दा बाहिर पनि निस्किन पाइने हुनाले गर्दा बाहिर निस्केर भिडियो तयार गर्दैछु है। अब चाहिँ यहाँ बाहिरबाट दृश्य यस्तो दामी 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 खतरा देखिन्छ है। पानीमाथिको यात्रा यो छौँ हामीहरू यतिखेर है। अब यहाँ मान्छेहरू पनि भिडियो बनाउँदैछ मेरो पछाडि। सायद विदेशी चाहिँ म मात्रै जस्तो लाग्दैछ, सबैजना यहाँ कोरियनै मात्रै देखिरहेको छु।
यहाँबाट चाहिँ टाढा टाढाको दृश्य पनि यस्तो दामी देखिएको छ कि। आहा, यता यता निलो पानीमाथि चाहिँ यात्रा गरिरहेको छौँ। राम्रो देखिरहेको छ दृश्यहरू चाहिँ। सरर हावा पनि चलिरहेको छ, मौसम पनि यस्तो साथ दिइरहेको छ मौसमले पनि। आज कुनै मौसमले आज च्यालेन्ज गरेको छैन है। हावा चाहिँ एकदम सरर आइरहेको छ, खासै जाडो त छैन। हावा चले पनि एकदम शीतल हावा चलिराखेको छ। ए यहाँ पारी साउथ कोरियाको चाहिँ नामसन टावर पनि देख्दैछ धेरै टाढाबाट। अहिले नजिकै पुग्ने बेला पनि म भिडियो बनाउने छु। अगाडि नजिक नजिक पुगिसक्यौँ, पानीको घरहरूको नजिक नजिक पुग्दैछौँ। यहाँ माथि पुल छ, पुलमाथिबाट गाडीहरू सरर कुदिरहेको छ, मान्छेहरू साइडमा बसेर यसरी भिडियो फोटोहरू बनाइराखेका छन्। हावा चाहिँ दामी चल्ने रहेछ, दामी हावा चाहिँ सरर गरेर हावा चलिराखेको छ। एकदम रमाइलो भइरहेको छ आजको दिन। आज बिदाको दिन हो, बिदाको समय चाहिँ यसरी नै भिडियो बनाउने डुल्ने गर्छु म। आज चाहिँ हाङगाङ बस पानीमाथिको बस चढेर यात्रा गर्दैछु। चट्ट बिच ठाउँमा आइपुग्यो। यतिखेर यहाँ चाहिँ यस्तो मजाले मिलेको बस्तीहरू देखेको छ, सुन्दर बस्तीहरू देखिरहेको छु। फेरि म पछाडि छिरिसकेँ, पछाडि आइसकेँ। अब किनभने बाहिर चाहिँ अब केही समय 5 मिनटको लागि मात्रै राख्ने रहेछ। 5 मिनट पछाडि चाहिँ फेरि बाहिर एकछिन भित्र बाहिर भित्र बाहिर गराउने रहेछ। अब म चाहिँ भित्र छिरिसकेको छु। यतिखेर चाहिँ सिटहरू यस्तो मजाको छ कि बस्ने सिटहरू धेरै नै कम्फर्टेबल खालको सिटहरू छ, प्लेनको जस्तै सिट छ यो बसमा। म भित्र घुमी घुमी भिडियो बनाउँदैछु। म अर्को साइड बस्न आइसकेको छु। जे होस् खाली रहेछ कि, खाली भएको हुनाले गर्दा आज मलाई राज्य चलिरहेको छ यो बस। अब मेरो यात्रा चाहिँ लगभग लगभग पुरा हुन आँटिसकेको छ। हामी 2 स्टेसन चाहिँ पुरा गरिसकेको छौँ। 3 स्टेसनमा चाहिँ मेरो यात्रा पुरा हुनेछ। यतिखेर पुलको मुनि छौँ। पुलको मुनि हुँदाखेरि अलिकति छाया आइरहेको छ। बाहिरको दृश्य धेरै झनै राम्रो छ। लगभग लगभग 1 घन्टाको यात्रा हो। यसरी साइड साइडमा चाहिँ खोलाको बिच बिचमा घरहरू पनि छ। अब यो देख्दै गरेको अर्को बिल्डिङको छेउमा हो हामी पुग्ने ठाउँ चाहिँ। यो बसको यात्रा चाहिँ अन्तिम त्यहीँसम्म छ। सबैजना यहाँ मान्छेहरू बिजी देखिन्छ फोटो खिच्न, भिडियो बनाउन। यता अर्को पुल आइपुगेछ। अब पुलको मुनिबाट क्रस भएर लगभग लगभग यात्रा चाहिँ पुरा हुन लागेको छ। हावा चाहिँ मजाले चलिरहेको छ, तर हावा चल्दा अलिकति टाउको दुख्ला भन्ने चाहिँ धेरै मलाई लागेको छ। मलाई चाहिँ चिसोले गर्दा अलिक टाउको दुख्छ, त्यही भएर अलिअलि हावासँग चाहिँ डराइराखेको छु। यता फेरि सुन्दर बस्तीहरूको बिचबाट हामी अगाडि बढिरहेका छौँ। अब लगभग लगभग गन्तव्य स्थान चाहिँ आइपुग्न लाग्यो। यही ठाउँ हो, यही ठाउँसम्म चाहिँ पुग्ने हाम्रो सोच, मेरो सोच रहेको छ। यता सानो टापुतिर आइपुगिसकेको छु। अब लगभग लगभग पुरा हुन लाग्यो गन्तव्य स्थान चाहिँ। अब यात्रा एकदम सफल रह्यो, सफल। ल, यो सानो टापुलाई पनि पार गरियो। यहाँ दुईटा पुल, तिनवटा पुल रहेछ। अब पुलको मुनिबाट फेरि पनि क्रस गर्दैछौँ। अब यहाँ पुलको पानीको बिचमा के मर्मत हुँदैछ त? ल, अब हामी लगभग लगभग चाहिँ यात्रा पुरा गर्ने क्रममा। यतिखेर देखिएको यो चाहिँ सोलको 63 तले बिल्डिङ हो। यहाँ आइपुगिसकेको छौँ। भव्य बिल्डिङ, गगनचुम्बी बिल्डिङ। भित्र बाहिर गर्दै बस्नुपर्ने हुन्छ। बाहिर दृश्य हेर्ने अनि फेरि भित्र बस्ने, फेरि बाहिर निस्किने, त्यस्तो क्रम गर्दा गर्दै अबको यात्रा पुरा भइसकेको छ। लगभग लगभग आजको यात्रा एकदम सुरक्षित रह्यो भन्नु पर्ला। अब केही समय मात्रै लाग्नेछ। अब हाम्रो बस चाहिँ साइड लाग्नलाई केही समय लाग्छ। साइड लागेपछि म बाहिर निस्किन्छु। अनि आजको मेरो दिन यसरी नै बितेको छ। ल, यही आइपुगिसक्यो। बस चाहिँ साइड लागिसकेको छ। यो अवस्थामा अब यात्रा पुरा भएको सबैलाई जानकारी गराउँदछु। ल, म चाहिँ यतिखेर बाहिर झर्ने तयारीमा छु। गाडी रोकेर साइड लगाइराखेको छ। ल, खाली भयो गाडी, मान्छेहरू निस्क्यो। हामी पछाडिको ढोकाबाट चाहिँ बाहिर निस्किनु पर्ने अवस्था भएकोले गर्दा म पनि बाहिर निस्किँदैछु। यहाँ स्वागत पनि गर्ने रहेछ बाहिर निस्किने बेलामा पनि। 네, 감사합니다। यहाँ फर्किनलाई फेरि यहाँबाट अर्को यात्रा गर्नलाई मान्छे यहाँ चाहिँ एकदम भिडभाड रहेछ। अब म बाहिर निस्किँदैछु। बसको यात्रा पनि गरियो, पानी बसको यात्रा गरियो। भित्र अलिक मान्छे हुन्छ, मान्छेको अगाडि त्यस्तो ठुलो साउन्डले बोल्न पाइँदैन। बाहिर निस्केपछि चर्को चर्को आवाजमा बोल्ने हो। पानी बसको यात्रा सुरक्षितसँग गरेर म बाहिर निस्किसकेको छु। एकदम सफल रह्यो यात्रा। मेरो यात्रा चाहिँ सोलको टुक्सम हाङ्गाङ रिभरबाट सोलको एदोसम्म थियो। मेरो यात्रा पुरा भइसकेको छ। मात्र कोरियन 3000 वोन 3000 वन भनेको नेपाली 300 रुपियाँ लगभग भन्नु पर्ला, त्यतिको यात्रा गरियो। ल हाङगाङ बस, हाङगाङ बस, यो हामी आएको बस चाहिँ यही हो। फेरि पनि फर्किसकेको छ यो बस। यतिखेर म एइदो आइपुगिसकेको छु। एइदोको वातावरण यस्तै छ, मौसम एकदम सफा छ, घाम लागिराखेको छ, हल्का हल्का गर्मी भइराखेको छ। यहाँ मान्छेहरू उता उता छारीमा बसिराखेको छ, रुखको बोटमुनि, अनि कसै बसेर खाइराखेको छ। अब म यता माथितिर जाँदैछु। यतिखेर पार्कहरू चाहिँ एकदम हरियाली भइसकेको रहेछ, मान्छेहरू एकदम भिडभाडै देखेँ। अब म पनि यो पार्कमा हल्का फुल्का घुम्दै घुम्दै माथितिर साइड लागिसकेको छु। अब ट्रेनको यात्रा गरेर चाहिँ म फर्किने क्रममा छु। ल आज चाहिँ म मेरो भ्लग चाहिँ यहीँ अन्त गर्न चाहन्छु। आजको यात्राको क्रममा मैले के कस्ता भिडियो खिचेँ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई बिदा चाहन्छु। हस्त, नमस्ते, बाई बाई।